साथै आर्थिक र औद्योगिक राजधानी बनाउने सूचकको रूपमा अगाडि बढेको कुरा हामी महसुस गर्न सक्दछौँ। हामीले चितवन उद्योग सङ्घले औद्योगिक क्षेत्रको रूपमा अन्तर्राष्ट्रिय औद्योगिक क्षेत्र एउटा हरियाली पार्क सहितको औद्योगिक क्षेत्रको माग गरेका थियौँ र त्यो प्राप्त भइसकेको छ। आजका प्रमुख अतिथिज्यूको त्यसमा धेरै ठुलो भूमिका रहेको छ भने नेपाल सरकारको क्याबिनेटले औद्योगिक क्षेत्र घोषणा गरेर अगाडि बढाइसकेपछि र औद्योगिक क्षेत्रको डिपिआर पनि पास भइसक्दाखेरि तर नेपाल सरकारकै एउटा निकाय वन मन्त्रालयले त्यसको विभिन्न बहानामा एआई गर्ने प्रक्रियामा अल्झाइरहँदाखेरि कता क्याबिनेटभन्दा र नेपाल सरकारभन्दा एउटा मन्त्रालय ठुलो हो कि भन्ने आभास हामीलाई परेको छ। त्यो कुराको के हुनसक्छ म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न सक्छु, त्यसलाई गर्न चाहन्छु, अगाडि बढाइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी चितवन जिल्ला एउटा पहिला हामीले 76औं जिल्ला भनिन्थ्यो भने अहिले 77औं 78औं जिल्लाको रूपमा हामीले लिएका छौँ। चितवन मात्रै यस्तो एउटा जिल्ला हो जुन जिल्लामा सबै क्षेत्रको लगानी, व्यावसायिक कृषि होस् र उत्पादनमूलक उद्योग होस्, पर्यटनको त हाम्रो देशकै तेस्रो गन्तव्यको रूपमा रहेको राष्ट्रिय निकुञ्ज सहित पर्यटन क्षेत्रको रूपमा अगाडि बढेको हाम्रो चितवन तेस्रो गन्तव्य हो भने र मेडिकल सिटीको रूपमा सँगसँगै अन्य प्राइभेट स्कुल कलेज सहित सर्व क्षेत्र रूपमा चाहिँ एकै नासको लगानी भएको जिल्ला 78औं जिल्लाको रूपमा चितवन जिल्ला पर्दछ। त्यसले गर्दाखेरि यी सूचकहरू हेर्दाखेरि भविष्यमा चितवन एउटा आर्थिक र औद्योगिक राजधानी बन्ने कुरामा सुनिश्चित छ। त्यसमाथि पनि हामीले एउटा चितवन जिल्लाको गौरवको रूपमा हामीले राजनेता पाएका छौँ, जसको नेतृत्व र निर्देशनमा आज दुई तिहाईको सरकार चलेको छ। त्यसका कारणले पनि हामी अझै धेरै भाग्यमानी छौँ र चितवनमा भएका सम्पूर्ण विकास निर्माण र औद्योगिक विकास भनेको मध्य नेपालकै विकास हो, जसले गर्दाखेरि चितवनमा भएका सम्पूर्ण विकासको अनुभूति मध्य नेपालले गर्न सक्छ। त्यसको लागि पनि चितवन उद्योग सङ्घ यी।